ए ज्यास्मिन बहिनीको लागि यो कति छ दाइ यहाँ?
3000 रुपियाँ छ।
ल आउनुहोस् त सर फ्रेममा।
तिमीले दिएको त्यही हो।
ल कति सहयोगी मन यासिकाको के छ भनाइ?
ओहो
3000 एसिकाले दिएको।
ल बहिनी धेरै धेरै धन्यवाद है, एकदम खुसी लाग्यो।
एसिकाको पैसा जम्मा गरेर एसिकाकै पैसा,
ए यासिकाकै पैसा हो यो?
ए खुत्रुकीमा राखेको पैसा,
मेरी बहिनी हो ज्यास्मिन, र मैले बहिनीलाई दिने भनेर
खुत्रुकीमा राखेको पैसा हैन, बिचरा दिनदिनै हैन आफ्नो टिफिन
ए एसिकाकै पैसा।
धेरै त छैन, जम्मा गर्न सकिने धेरै तर।
हैन, ठिक छ ठिक छ, जति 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 भए पनि सहयोग नै हो है, 1 रुपियाँ 50 पैसा भयो भने त्यो सहयोग हो।
धेरै त छैन, 3000।
खुसी लाग्यो बहिनी है, एकदमै खुसी लाग्यो।
कुलबहादुर दाईको छोरी एसिकाले चाहिँ रु 3000 रुपियाँ ऐसी रकम ज्यास्मिन बस्नेतको लागि उपचारका लागि भनेर खुत्रुकेमा राखेको पैसा आज।
मिठो खाना पनि बहिनीले आज आफैले पकाएर खुवाएको छिन्, खुसी लाग्यो।
ल एकदम मेहनत गर्ने, राम्रो मेहनत गरेर उच्च शिक्षा अध्ययन गर्ने र राम्रो जागिर खाने हाम्रो यो शुभकामना छ।
सर
धेरै धेरै धन्यवाद कुलबहादुर दाई, भाउजू धेरै धेरै धन्यवाद, नानु धन्यवाद है, एकदमै मिठो खाना खाइयो आज।
आज भाइसँग भेटियो, हामीलाई
राम्रो नराम्रो थाहा
हजुर
मलाई एकदम खुसी लाग्यो।
भयो।
सधैँ एकदमै हुन त धेरैजना फ्यानहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, सबैको घरमा गइदिएर अलिकति भए पनि मिठो खाना पाइदिए त राम्रै हुन्थ्यो जस्तो लाग्छ, तर पाइँदैन।
अब म 54 वर्षको भएँ, अब मरे पनि मलाई परवाह छैन, म भोजराजसँग भेटेँ।
सबैको घरमा जाने त्यो मौका अवसरहरू होइन पाइँदैन, तर आज दाईको घरमा आउने अवसर पाइयो, मौका पाइयो, एकदमै खुसी।
म चाहिँ होटलको म्यानेजरै भएर पनि सरलाई मैले घरको खाना खुवाउने भन्ने मेरो उद्देश्य थियो।
अनि आफ्नो जीवनको युवा अवस्था, आफ्नो जवानी सबै यही प्रवासमै, यही भारतमै व्यतीत गर्नुभएको छ।
आज लडी भने ठिकैले कुरो त्यो हो।
यो सबै घरको परिस्थितिको, परिवार, हरेक कुराहरूका बाध्यताले गर्दा हो।
गरिबी र बेरोजगारी,
तर पनि आफ्नो नेपालप्रतिको माया र नेपाल बस्ने पाए त यति 30,000 रुपियाँ मैले उतै नेपालमा कमाउँथेँ, म किन यहाँ आउँथेँ र भाइ, म यहाँ किन यति 30 वर्ष बस्थेँ र भनेर भन्नुभयो। साँच्चीकै मलाई एकदमै मन छोयो हो।
तर पनि नेपाल आमाप्रतिको माया कति छ?
हाम्रा नेपाली दाजुभाइहरू, हाम्रा नेपाली दिदीबहिनीहरू, आमा बुवाहरू बाध्यता छ होइन, पीडा छ, मन भारी बनाएर परदेशमा प्रवासमा बस्नु परेको छ। जस्तो तपाईँ एउटा उदाहरण मात्र हो, कुलबहादुर दाई मात्र होइन, यहाँ हरेक नेपालीहरू, कति नेपालीहरू हुनुहुन्छ, कति नेपालीहरू आज भारतमा बस्नु भएको छ।
दुःख त 14 वर्षै नै होला नि।
यो रहर होइन, रहर होइन, बाध्यता हो। नेपालमै बस्ने होइन, आफ्नै परिवारसँग रमाउने मन थिएन त?
नेपालीमा भन्ने सर।
हो त नि।
थियो नि होइन। अनि दाइले त अब विदेशमै मेरो जवानी पनि व्यतीत भयो, समय सबै विदेशमै व्यतीत भयो भनेर पनि होला,
होइन, मेरो चित्त अंश त नेपालमै छ नि सर, होइन?
छ छ छ हो, त्यही भएर पनि होला परिवारले पनि यतै ल्याएर आउनुभयो, यतै राख्न थाल्नुभयो।
म परिवार त पढाइ सिद्धिएपछि जाने हो नि फेरि।
ए फेरि गइहाल्नुहुन्छ होइन, भए पनि के भन्छ नि,
नानीको पढाइ।
पढाइको लागि त हामी रहनै पर्यो, जब गर्नै पर्यो।
हो जब गर्ने भयो
अब रोजगारी अब गाउँमा पनि त केही छैन नि सर, होइन?
हो त नि।
ल मिठो खाना खानु भाउजूको भनाइ के छ त्यो पनि राखिदिनु।
ल हुन्छ
हजुरको भनाइ के छ त?
भाउजू, के पीडा छ नि भन्नु है, दाइले माया गर्नुहुन्छ कि नै भन्नुहोस्।
ल
तपाईँहरू आउनुभयो, बहुत बहुत खुसी लाग्यो, धन्यवाद।
सामाजिक
भाउजूको नि यही थियो,
हाम्रो सौभाग्य छ कि
सञ्जालमा हेर्नुहुन्थ्यो।
फेसबुकमा हेर्थी,
तपाईँहरूसित भेटियो होइन। युट्युबमा हामीले हेर्थ्यौँ है, सामने यति नजदिक हुन्छ भन्ने थाहा थिएन, तर आज बहुत खुसी लाग्यो।
यिनीहरूले भोजराज पन्त भन्ने कुन भन्दै थियो।
बहुत बहुत बधाई तपाईँहरूलाई, कङ्ग्रेचुलेसन।
मैले तँलाई आज म भेट गरौँ नि।
नानुले के भन्छन् त यो विषयमा?
हजुर, I wish all the best to Jasmine, the little angel. May she get well very soon and she spend her life like the other kids, and I wish her all the best and we are with you.
ल
ज्यास्मिन बहिनीलाई सहयोग पनि गर्नुभयो नानीले र बहिनीले, धेरै धेरै धन्यवाद।
खुत्रुकेमा राखेको पैसा हो त?
हजुरहरूले यति राम्रो काम गर्नुभएको छ एन्ड अनि हामी अलिकति त्यसमा हजुरको हेल्प गर्न सक्छौँ भने किन।
छिटो छिटो ठिक भयो दा।
नगर्ने।
हजुर, thank you so much.
ल thank you so much, thank you so much.
धन्यवाद दाइलाई पनि, भाउजू।
ल धेरै धेरै धन्यवाद दाइ। ल भाउजू दाइलाई धेरै धेरै धन्यवाद।
ल।